धनगढीको एलेनचोकमा रहेको आइबिडी नेपाल नामक कन्सल्टेन्सीले भारत पढ्न पठाएका विद्यार्थीले 7 महिनासम्म नपाएको रकम फिर्ता गरिएको हो। विद्यार्थीका अभिभावकले 7 महिनासम्म पनि बाँकी रकम फिर्ता नपाएपछि दिनेश एफएमले रिपोर्ट प्रसारण गर्दा कन्सल्टेन्सीका सञ्चालक धनगढी आएर नै रकम फिर्ता गरेका हुन्। आफूले सबै रकम पाएको बताउँदै अभिभावक मुक्त बहादुर खत्री।
एचएम पढ्न भनेर बेङ्गलोर गयो, कन्सल्टेन्सीबाट हामीले पठायौँ, उहाँको मार्फतबाट माध्यम उहाँकै थियो। पछि त्यो बच्चा यदि फेल भयो भनेपछि तपाईँको पैसा रिटर्न आउँछ भन्ने हाम्रो सहमति भएको थियो, लेखित थिएन, मौखिक सहमति थियो। अनि त्यही आधारले गर्दाखेरि हामीले पनि उहाँलाई अब अहिलेसम्म मैले घचघचाइरहेको थिएँ, उहाँले मलाई पैसा आएन पैसा आएन भनेर मलाई गरिरहेको थियो। अब उहाँले उतातिर गरिरहनु भएको थियो, तर उहाँहरू आज आएर मलाई पेमेन्ट जति मैले पाउनुपर्ने पेमेन्ट दिएर जानुभयो। बच्चा कन्सल्टेन्सीबाट आइडिपी नेपालबाट बेङ्गलोर पढ्न गएको हो। अनि त्यसपछि त्यो रिसेप्सन बच्चा फिर्ता भएपछि पैसा हामीले पाउनुपर्ने त्यो रकम केही उहाँ कम्पनी उहाँ कलेजको उसले गर्दाखेरि प्रक्रिया मिलाउँदाखेरि केही ढिला सुस्ती भएको रहेछ र उहाँले अहिले इमान्दारीसित कलेजबाट नभए पनि आफ्नै उसबाट पनि पैसा भुक्तानी दिनुभयो मलाई।
कति रुपियाँ पाउनुभयो?
मैले 56,000।
सबै पाउनुभयो?
20,000 पहिला पाइसकेको थिएँ, 56,000 आज पाइयो।
अझ पाउन बाँकी छ कि छैन?
अब छैन।
भारत लगायत विभिन्न देशमा विद्यार्थी पढ्न पढाइरहेको कन्सल्टेन्सीले खत्रीका छोरा झलकलाई पढ्न पठाएको क्याम्पसले नै अहिलेसम्म रकम फिर्ता नगरेको दावी गरेको छ। अभिभावकले आफूहरूलाई फिर्ता गर्नुपर्ने रकम दिन आनाकानी हुँदै आएको भन्दै दिनेश एफएममा गुनासो गरेपछि मुख्य कार्यालय रहेको काठमाडौँबाटै कन्सल्टेन्सीका दुईजना सञ्चालक धनगढी नै पुगेर रकम फिर्ता गरेका हुन्। कन्सल्टेन्सीका प्रबन्ध निर्देशक ईश्वर घिमिरे।
नेपालको रिजल्ट सिस्टम छ, त्यसले गर्दा र इन्डियामा भनेको एउटा इन्टेक हुन्छ, जुन स्टुडेन्ट इन्डिया जानलाई इन्ट्रेस्टेड हुन्छ उनीहरूको लागि चाहिँ जुन जुलाईमा एडमिसन गरिसक्नुपर्ने हुन्छ। र उहाँको झलकको केसमा पनि ऊ रिजल्ट वेटिङ स्टुडेन्ट थियो, उसले इन्डियामा एडमिसन लियो, ऊ कलेजमा गयो, पढ्यो, आफ्टर रिजल्ट ऊ फेल भयो, फेल भएपछि ऊ ब्याक टु नेपाल भयो। र त्यसपछि जुन उसको रिफन्डको कुराहरू छ, रिफन्डको केसमा हामीले निरन्तर हामी प्यारेन्ट्ससँग र कलेजसँग हामी कम्युनिकेसनमै थियौँ। कलेजबाट रिफन्ड हुनलाई ढिला भयो र त्यसमा हामीले बुझ्छौँ कि प्यारेन्ट्सलाई आफ्नो पैसा नआउँदाखेरिको पीडा त्यो हामीले एकदम राम्रोसँग बुझ्छौँ र उहाँले यही कुरालाई हामीले समाधान गर्नको लागि आज हामीले धनगढीमा आएर उहाँलाई हामीले पेमेन्ट उहाँको कलेजबाट नआउँदा नआउँदै पनि हामीले उहाँलाई पेमेन्ट आज दिएको छौँ। उहाँको जुन रिमेनिङ ड्यु अमाउन्ट हो त्यो हामीले उहाँलाई पेमेन्ट गरिदिएको छौँ।
कन्सल्टेन्सीको केन्द्रीय कार्यालयले फेल भएर फर्केका विद्यार्थीको रकम फिर्ता गर्नका लागि ढिलाइ भइरहेको यसअघि नै स्वीकार गरिसकेको थियो। आफूहरूले रकम लिने र दिने कारोबार नगर्ने भएकाले त्यो कलेज मार्फत फिर्ता हुन समय लागेको अवस्थामा कलेजले अहिलेसम्म पनि रकम फिर्ता गरेको छैन। तर आफूले व्यक्तिगत रूपमै रकम फर्काएको बताउँदै कन्सल्टेन्सीका प्रबन्ध निर्देशक घिमिरे।
आइडिपी नेपाल एजुकेसनल कन्सल्टेन्सी भनेको यो हामी तपाईँको सबैजना जो हामी छौँ सबै मास्टर्स ग्रेजुएटले नै चलाएको कन्सल्टेन्सी हो। र हामी आफै पनि, म आफै पनि इन्डिया पढेर आएको, मलाई इन्डियाको एजुकेसनको बारेमा मलाई थाहा छ र हामीले इन्डिया मात्र नगरेर अस्ट्रेलिया, युएस, न्युजिल्यान्ड, युरोपको पनि काम गर्छौँ। इभन धनगढीबाटै हामीसँग 4-5 जना हामीले युएस पठाइसकेको छौँ स्टुडेन्टहरू। त्यो भएको हुनाले यो हामीले जुन सकेसम्म हामीले यो पेसालाई एउटा मर्यादित र प्रोफेसनल पेसाको रूपमा हामीले यसलाई प्यारेन्टसम्म समस्या बुझाउन चाहन्छौँ। र तपाईँको त्यसमा पनि अब केस बाई केस हेर्दाखेरि जुन झलक खत्रीको केसमा भनेको अलिकति हामीबाट पनि डिले भएको हो र यसमा हामीले अब त्यो कलेजलाई हामीले कलेजसँग काम गर्ने नगर्ने, तपाईँको त्यो कलेजलाई के गर्ने कसो गर्ने त्यो अब हामीले अर्कोचोटिदेखि त्यो कलेजमा स्टुडेन्ट पठाउने नपठाउने कुराहरूमा त्यो हामीले बसेर मिटिङ गरेर त्यसलाई फाइनल गर्छौँ।